ट्रम्पले बेसरी तल्लो स्तरको भाषा प्रयोग गरेर नेतान्यहूलाई आज फोनमा गाली गरेको छ भन्ने आएको छ मिडियामा बेसरी, किनभने इरानसँगको जुन युद्धविराम छ, शान्ति सम्झौता, त्यो भाँडिन सक्ने देखिएको छ। इरानले चेतावनी दिएको छ कि लेबनानमाथिको आक्रमण यदि बन्द भएन भने हामी कुनै पनि शान्ति सम्झौताबाट पछि हट्नेछौँ भनेर उसले चेतावनी दिएको छ इरानले। यता अमेरिका जुनसुकै हालतमा पनि इरानसँग एउटा सम्झौता गरेर अमेरिका युद्धबाट बाहिर निस्किन चाहन्छ। यदि यो सम्झौता भयो भने यो सम्झौता चाहिँ अमेरिकाको लागि एकदम ह्युमिलेटिङ हुनेछ भनेको छ, यसरी बेइज्जतीपूर्ण सम्झौता। यो सम्झौतामा लगभग लगभग इरानका सबै शर्तहरू पालन हुनेछन्, तर अमेरिकाका शर्तहरू कमै हुनेछन् भनेको छ। तर जस्तो भए पनि यो सम्झौता गरेर ट्रम्प बाहिर निस्किन चाहन्छन्, तर इजरायल फेरि पछि हट्नेवाला छैन। इजरायलको योजना यो तल तपाईँहरूले यो म्यापमा हेर्नुभयो भने यो रातो छ, त्यो रातो सानो धर्का भनेको गाजा हो जो समुद्र लाइनतिर जोडेको छ, र अर्को बिचमा छ इजरायलको बिचमा, यो भनेको वेस्ट ब्याङ्क हो। यी दुईवटा मिलेर प्यालेस्टाइन भन्ने भन्छ। अनि यसलाई चाहिँ यो स्ट्रिपलाई, गाजा स्ट्रिपलाई जसरी पनि यो पटक कब्जा गर्न चाहन्छन् इजरायल। अनि इजरायलले फेरि अर्को उता कुनातिर सेतो भागमा भएको जुन लेबनान छ, लेबनानको लगभग आधा भाग कब्जा गर्ने प्लान छ यो पटक। त्यो हुनाले ट्रम्प जसरी पनि युद्धबाट बाहिर निस्किन चाहन्छन्, इजरायलको गाजा स्ट्रिप जसरी पनि लिने र लेबनानको आधा भाग लिने प्लान छ। इरानले जसरी पनि इजरायललाई रोक्नुपर्छ भन्ने छ। यदि इजरायल रोकेन भने इरान सबै प्रकारका शान्ति वार्ताबाट बाहिर निस्किने भन्ने इरानको चेतावनी छ र इरानले त्यो गर्छ पनि। अब हेरौँ अनस्टपेबल नेतान्यहूलाई ट्रम्पले रोक्न सक्छन् कि सक्दैन।